अनि के त त्यो एउटा नाकाबन्दीको सुरुवात हो यो फेरि। अब तराईका मूललाई कति आपत पर्छ विपद पर्छ तपाईँ हेर्दै जानुहोस् न। अब कुनै ठाउँमा रिलेसन राम्रो छैन, भारतसँग राम्रो थियो, भारतसँग बिग्रियो रिलेसन, चिनसँग
अब भारतले त एउटा नयाँ कानुन ल्यायो नि सर, आप्रवासन कानुनमा चाहिँ अब नेपालीहरूलाई पनि निगरानीमा राखेको छ।
हो त हो। नेपालीहरूलाई चाहिँ अब निकालेपछि कहाँ गएर बस्ने नेपालीका छोराहरू भन्नुहोस् त? कि केपी शर्मा ओलीले पाल्छन्? अनि त्यसो केपी शर्मा ओलीलाई चाहिँ डाइरेक्ट चाहिँ मतलब के भनेदेखि एट्याक गर्न तिनीहरूले आएर। भारत र नेपालको बिचमा खुला सिमाना छ हेर्नुहोस् होइन। अब सबभन्दा अहिले डरलाग्दो त तपाईँको भारत तराईका मूलकालाई हुन्छ, नेपाली पहाडिया मूलकालाई भन्दा पहाडिया मूलकालाई चाहिँ के छ र तपाईँको चाहिँ नागरिकता बोकेको छ, सिजनल चाहिँ नि गएर चाहिँ नि के अरे उसमा केदारनाथजीको चाहिँ नि मतलब के भने तीर्थयात्रामा मान्छे बोकेर हिँड्छ होइन, या मतलब के भने बद्रीनाथमा मान्छे बोक्छ, त्यहाँ चाहिँ काम गर्छ। दिल्लीमा गएर चाहिँ मतलब के भने सरसफाइ गर्छ, होटलको काम गर्छ, कलकत्तामा गएर त्यही गर्छ होइन। त कुरो के छ भने त्यो त सिजनल हो नि, सधैँ त होइन। त त्यसैले मतलब के भने नेपाली जनतालाई तपाईँको यसरी गर्नु हुँदैन। तर तराईको मान्छेलाई चाहिँ बडो गाह्रो हुन्छ हेर्नुहोस्, कि तराईको मान्छेले उताको आधार कार्ड लिएर बस्नु पऱ्यो, होइन यहाँबाट जानै मिलेन नि,
पासपोर्ट चाहिने भयो, नागरिकता चाहिने भयो, सम्बन्धित कागजपत्र चाहिने भयो होइन, फारम भर्नुपर्ने भयो नि।
सम्बन्धित कागजपत्र चाहियो हो, फारम भर्नु पर्ने होला, बताउनुहोस् त।
अब
अनि त अब भएका साथीहरूले अब मतलब के नेपाली नागरिकता छोड गएर आधार कार्ड लि भरे आइदियो। अब आधार कार्ड सङ्केतै हो नि।
अप्रत्यक्ष रूपमा त्यो सङ्केत हो सर।
पहिलो कुरा त आधार कार्ड यसै छ यिनीहरूसँग, यहाँका नेताहरूसँग छ आधार कार्ड, इन्डियाको आधार कार्ड छोडिदिनुहोस् न,
छ। अब राजेन्द्र महतोहरू त भारतीय गाडीमा हुर्किन्छन् होइन, बाहिर राष्ट्रवादका कुरा गर्छन्
अनि उहीँ किन्छन्। राजेन्द्र महतो त भारतीय मान्छे हो, सुटसटको मान्छे हो, त्यो त मतलब के कुरा भयो र होइन। अब यहाँ उप प्रधानमन्त्री भयो, अब यहाँ त्यस्तै त्यस्तै मान्छे हुने त हो नि बाहिर होइन। तर भारतका मान्छेलाई चाहिँ नि साधारण जनतालाई गाह्रो पर्छ कि यो सरकारी चाहिँ इन्डियाको चाहिँ जनतालाई गाह्रो, एकदम गाह्रो हुन्छ।
तराईका जनतालाई।
त्यस कारणले वे आउट निकाल्नुपर्छ। अब त्यो त
अब प्रधानमन्त्रीको भारत भ्रमण नजिकै छ नि, त्यहाँ केही छलफल होला नि यो विषयमा।
कहाँ हुन्छ, भारत भ्रमणमा 2 दिनको छ जम्मा, एक रात
बोधगयामा
बोधगयामा है। अब के गर्ने त्यहाँ बोधगयामा गएर चाहिँ ओम बुद्धाय नमः भन्ने कि
लिपुलेक हाम्रो हो भन्नु परेन, प्रधानमन्त्रीले भन्नुहुन्छ नि, त्यो सामर्थ्य राख्नुहुन्छ।
सामर्थ्य खै एजेन्डामा आउनु परेन।
एजेन्डाको लागि त तयारी हुँदैछ नि, सरकारको तयारी छ नि त एजेन्डा राख्ने।
ए बाबा सामर्थ्य भने के गएर चाहिँ बौला जस्तो गराउने, उहाँ चितमा गराए जस्तो
अनि प्रत्यक्ष रूपमा भन्न सक्नु पर्यो।
होइन।
हिजो संसदमा प्रेम सुवालले भन्नुभयो नि, भक्तपुरको सांसदले,
चिन हो।
चाइनामा गएर चाहिँ लिपुलेक लिम्पियाधुराको विषयमा मोदीलाई किन सोध्न नसकेको भनेर भन्नुभयो नि।
अनि मोदीलाई किन सोध्छ फेरि बौला कराए जस्तो सी जिनपिङलाई सुनाएर के काम होइन? त्यो त एकतर्फी बौला कुरा हो नि। मनस्थिति खुस्केको ठाउँमा पो कुरा गर्नुपर्छ त, जहाँ जसको आवश्यकता छ त्यहाँ त्यो कुरा गर्नुपर्छ, अनि पो त्यसको चाहिँ त्यो महत्त्व हुन्छ। अब गर्नुपर्छ भारतसँग गएर चिनसँग कुरा लाउने, सुन्छ उसले, सुन्यो, सुन्दैन नि सुनेन, त्यस्तो कुरो गर्नु हुँदैन कि। अब
मोदी अब आफ्नो काम थपक्क सकाएर फर्के, हाम्रो प्रधानमन्त्री चाहिँ सैन्य परेडमा सहभागी भएको भनेर हेर्नुहोस् त।
अनि हेर्नुहोस् त, हेर्नु उसले जापानको चाहिँ नजर बचाए, हाम्रो चाहिँ देशले जापानको शत्रुता मोल्यो। हेर्नुहोस् अब
तर विश्वका शक्तिशाली राष्ट्रपति प्रधानमन्त्रीहरूसँग हाम्रो प्रधानमन्त्री देखिनुभयो नि त्यहाँ।
देखिनँ म त कता पछाडि कतातिर देखिएको थिएँ मैले, बुझ्नुभयो? त्यो लाइनमा आउनु सक्नु पऱ्यो नि। त्यो पुटिन चाहिँ नि किम पछि ठ्याक्क चाहिँ हाम्रो प्रधानमन्त्री बस्या, ए हो रहेछ है, त्यति उभिँदाखेरि हाम्रो चाहिँ छाती ठुलो हुन्थ्यो। त्यो त कता हो कता बेपत्ता, उता 4 5 6 लियर 7 लियर पछाडि पो देखिन्छ त। त्यसो केही इज्जत हुन्छ? फेरि उहाँ जानु पऱ्यो किन? त्यो 80 वर्षको पिरियडमा उहाँ आफै जन्मिनु भएको थिएन जतिखेर यो चाहिँ मतलब के भने ऊ हो। अब उनलाई सी जिनपिङै जन्मिएको थिएन जतिखेर भिक्ट्री भन्यो। यो भिक्ट्री वास्तवमा अहिलेको वर्तमान चिनले बनाउने कामै होइन। किन त्यसको म त चिनको विशेषज्ञ हो, मैले रातो घाम भन्ने चिज लेखेको छु, the dread सन किताब हेर्नुहोस्, पढ्नुहोस्। अहिले तपाईँको भारतमा चाहिँ नि हिन्दी र चाहिँ कर्नाटक भाषामा निस्किँदैछ, अङ्ग्रेजीमा पहिले नै निस्किया हो।
चिनको बारेमा मैले लेखाजोखा गरेर लेखेको
तब किताबमा चाहिँ घाम सूर्य किन आउने, यो चाहिँ घाम सूर्यलाई जोड दिनुहुन्छ नि तपाईँले, कालो सूर्य लेख्नुभयो नेपालमा होइन,
होइन। अब सूर्य होइन, अब त्यो समयको कुरा हो नि। यो समय तपाईँलाई चाहिन्न, मलाई चाहिन्न। बिहान हुन्छ, बेलुका हुन्छ, राति हुन्छ, सुतिन्छ, फेरि बिहान हुन्छ।
के खास कारण छ कि भनेर?
कारण छैन, किन छैन? जीवन नै त्यही हो नि। आज तपाईँ जन्मिनुभयो, भोलि मर्नुहुन्छ, फेरि अर्को जन्म लिनुहुन्छ। अब अर्को जन्म नलिने तपाईँलाई विश्वास छैन भने तपाईँ मर्नुहुन्छ, सिद्धियो। तर म त अर्को जन्म पनि आउँछु भनेर विश्वास छ मलाई। अनि मलाई त आजको मृत्यु भने त रात हो, भोलिको फेरि मतलब सूर्य उदयमा म अर्को जन्म लिएर आउँछु। अब मेरो फिलोसफी बेग्लै छ।
अब ठिक छ, अब चीन भ्रमणको विषयमा चाहिँ अब समितिको सभापति परराष्ट्र मामिलाको सभापतिले भनिसक्नु भएको छ सोध्छौँ भनेर, अब त्यहाँ जवाफ दिनु होला नि त प्रधानमन्त्रीले सदनमा।
जवाब दिनुहुन्छ त्यो लटर पटर जवाब दिइहाल्नुहुन्छ नि, हामीले पनि सुन्छौँ त्यो कुरा त। तर त्यसले चित्त बुझ्दैन हामीलाई।
अब यही बेला एमालेको
हामीलाई चित्त कति बेला बुझ्छ भने जबसम्म अर्थ मन्त्रालयले चीन भ्रमणको हिसाब हामीलाई दिँदैन ल, अनि मलाई चित्त बुझ्छ।
हिसाब खोज्नु भयो तपाईँले,
खोज्नु पर्यो किनभने 2 रुपियाँ पनि नेपाली जनताले तिरेको ट्याक्स पैसा खर्च गर्दा 4 रुपियाँ फाइदा हुनुपर्छ हामीलाई, अरू जान्दिनँ।
फाइदा भएन त चीन भ्रमणबाट?
भएन बाबा, लस भयो, लस भयो, जिरो भयो। त्यही त रुनु छ त। के ल्यायो, हात्ती ल्यायो कि गैँडा ल्यायो कि बरु पर्सि त्यहाँ गएर कुकुर लिएर आउँछन् भारतमा गएर, 9वटा कुकुर। चिन गएर के ल्याए? बदनाम ल्याए, बेइज्जती ल्याए। अनि त्यो फेरि साङ्घाई कोअपरेसन चाहिँ नि मतलब के भने अर्गनाइजेसनमा सदस्य नभए राष्ट्र किन गए? के आवश्यकता? जानै पऱ्यो भए अब्जर्भर एउटा उपसचिव पठाइदिए भए हुन्थ्यो अध्ययन गर्नको लागि, हो किन भन्नुहोस् न।
हो।
त्यसैले अब भारत नेपालमा राष्ट्रियता, राष्ट्रिय हितको कुरा सोच्ने भन्दा व्यक्तिगत फाइदाको लागि हिँड्ने धेरै छन्। त्यस कारण यसपालि पनि व्यक्तिगत फाइदाको लागि हिँडे। त्यसै मैले यसलाई हिसाब मागेको कारण त्यो हो। ल हेर है जनता हो, हाम्रो यति करोड रुपियाँ, 10 करोड 15 करोड कति खर्च भएको छ देखाइदिनु पऱ्यो जनतालाई, हात लगाइ सुन्न। यसरी चाहिँ नि मतलब के हो भने तपाईँले भोट दिएका मान्छेहरूले सरकारी रकम यसरी खर्च गर्दा रहेछन्, त्यसै खबरदार तपाईँले भन्नु पऱ्यो परेन मैले कुरा त्यो
अब यति बेला अब प्रधानमन्त्री नेपाल फर्किसक्नु भएको छ, जुन किसिमले अब यो गठबन्धन लगायत सत्ता फेरबदलको कुरा पनि नेपाली राजनीतिमा त बारम्बारै उठिरहन्छ, सरकार गठन भएकै दिनदेखि उठ्छ होइन।
आइरह्यो उठ्छ।
अब यतिखेर प्रचण्डले पनि अब एकपटक लड्ने समय आयो भन्नुभयो नि,
अब उहाँको खुस्किया मनस्थितिलाई पहिले चाहिँ डक्टर कहाँ गएर उहाँले औषधि उपचार गरेर अनि बोल्दा बेस हुन्छ भन्ने मेरो सल्लाह छ उहाँलाई। उहाँले कहाँ कहाँ लड्ने, के को लड्ने?
प्रतिक्रियावादीहरू सलबलाउन थाले, खेलोमेलो हुँदैछ भनेर,
अनि प्रतिक्रियावादीहरूले उहाँकै चाहिँ सँगैको चाहिँ मतलब 3 वर्ष अगाडिको साथी केपी त हो नि उहाँको प्रतिक्रियावादी, अरू होइन। गठबन्धित भएर चाहिँ चुनाव लडे होइन।
व्यवस्थामाथि खतरा आयो भनेर बारम्बार प्रचण्डले भन्नुभएको छ।
त्यो व्यवस्थामाथि खतरा आएको त केपीको लागि, केपीको कारणले हो भन्ने कुरा उनलाई पनि थाहा छ। त्यो त उनकै साथी हो नि। 80को चुनावमा सँगै, 79को चुनावमा सँगै लडे होइन उनीहरूले गठबन्धन गरेर। अब अहिले प्रतिक्रियावादी को त प्रचण्डको लागि भने केपी शर्मा ओली, हामी त होइन।
के हुँदैछ भित्री खिलोमेलो, के हुँदैछ सर नेपाली राजनीतिमा?
समाप्तिको बाटो छ, अरू केही छैन।
समाप्तिकै बाटो छ त?
अब समष्टिमा भन्ने हो भने एकै शब्दमा समाप्तिको बाटो हो नेपाल, के पनि छैन, हेर्नु जिरो भइसक्यो।
आन्दोलन हुन्छ,
आन्दोलन त गर्नै पर्यो नि, आन्दोलन हुन्छ, तर सत्ता पक्षबाट होइन।
सत्ता परिवर्तन हुन्छ?
सत्ता परिवर्तन नभई त कामै छैन नि, सत्ता परिवर्तन हुनु पर्यो।
अब कस्तो गठबन्धन बन्छ त काङ्ग्रेस एमाले गठबन्धन हटेर?
अब यो गठबन्धनले काम गर्छ जस्तो मलाई लाग्दैन। हेरौँ न, जे गठबन्धन बन्छ त्यसले चाहिँ मतलब के भने एउटा नयाँ सन्देश चाहिँ दिन्छ, जुनसुकै बनोस्, काङ्ग्रेस तपाईँको चाहिँ प्रचण्ड बनोस् होइन, बा मतलब के भने एमाले चाहिँ नि प्रचण्ड बनोस्। अहिले एमाले प्रचण्ड वाम एक हुने पनि कुरा भइरहेको छ, त्यसमा माधव कुमार नेपाल सल्लाह लगाएका छन्, तर हुँदैन, किनभने कुनै हालतले पनि माधव कुमार नेपाल एमालेमा जाँदैन, अवस्था त्यो छ। माधव कुमार नेपाल प्रचण्डकोमा जान तयार छन्, तर त्यो गरेर पनि फाइदा के त? 32 र 10 42 हुन्छ अथवा 40 हुन्छ, के पनि गर्न सक्दैन।
42 हुन्छ।
नेपालको राजनीति साँच्चीकै एकदमै गम्भीर मोडमा छ।
गम्भीर के सिद्धिसक्यो भने स्थिति नै अवस्था नै खत्तम भइसक्यो। केमा तपाईँ आशा राख्नुहुन्छ? ए अर्थ, राजनीति, रिलेसन, इन्टरनेसनल रिलेसन, देशको भोलि हुने उद्योग विकास के छ खै? म त केही पनि देख्दिनँ, अँध्यारै अँध्यारो छ यो चाहिँ। फेरि म त कालो सूर्य लेख्ने मान्छे, पञ्चायत टाइममा अँध्यारो देखे मान्छे।
पञ्चायतको टाइममा अँध्यारो बढी थियो कि अहिले अँध्यारो बढी छ?
अहिले अँध्यारो बढी थियो, त्यतिखेर त उज्यालै रहेछ। मैले मेरो आँखाले मात्रै अँध्यारो देख्न खोजेको रहेछ त्यो टाइम। अब आएर छर्लङ्ग भएको छ कि मेरो आँखा खुल्यो, स्वर्णिम युग रहेछ त्यो त।
लिपुलेक को विषयमा हामीले सुरुदेखि कुराकानी गऱ्यौँ, तपाईँसँग 2-3 पटक कुराकानी गरिसकेका छौँ पछिल्लो समय मात्रै। लिपुलेक बेचेको चाहिँ कसले? तपाईँहरू बेचेको बेचेको भन्नुहुन्छ।
कसले भने बेच्यो भने?
अब संयोजक केपी शर्मा ओली थिए, प्रधानमन्त्री शेरबहादुर देउबा, जलस्रोत मन्त्री पशुपति शमशेर जबरा, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी।
बेचे होइन, झुकियाइयो, झुकियो, भारतले झुक्यायो, यिनीहरू झुकिए, अनि त्यस बापत यिनीहरूलाई चाहिँ नि पैसा दिए।
बेचो कसले? कसले झुकायो? कसलाई दिए? केपी शर्मा ओली प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, तत्कालीन परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, तत्कालीन जलस्रोत मन्त्री
होइन त, होइन कि गिरिजा प्रसाद भन्नुहोस् न, गिरिजा प्रसाद भन्नुहोस् न,
सभापति।
गिरिजा प्रसाद कोइराला मेन यसको खेलाडी नै गिरिजा प्रसाद कोइराला।
के भयो खासमा, भएको के हो त्यो बताइदिनु न सर्वसाधारण जनतालाई स्पष्ट हुने गरी।
अब कतिचोटि बताउने भने बुझ्दै बुझ्दैन, कसरी बताउने भन्नुहोस् त।
एकपटक फेरि बताइदिनुहोस् न।
यो खेल चाहिँ तपाईँको चाहिँ मतलब के भने भारतले खेल्यो, उसले चाहिँ नि प्रजातन्त्र ल्याइदियो 47 सालमा, राजालाई विक बनायो, त्यसपछि टनकपुर सन्धि गरायो उसँग के अरे गिरिजाप्रसाद कोइरालासँग, उसलाई दिल्ली जाँदा त्यो टनकपुर सन्धि र सम्झौता के हो भन्ने मुद्दा पऱ्यो, तपाईँलाई थाहा छैन छ होइन? गिरिजाप्रसाद भन्छ सम्झौता होइन, यो सन्धि हो, समझदारी हो भन्छ, र समझदारी होइन यो सन्धि नै हो भनेर चाहिँ सर्वोच्चले किटान गरिसकेपछि अब भारतले फेरि मतलब के भने अर्को दाउ खेलेर सबैको चाहिँ सहमतिद्वारा नै महाकाली सन्धि गर्ने, पञ्चेश्वर बचाउने गरिकन यिनीहरूले चाहिँ खेल खेले। त्यसमा चाहिँ मतलब के भने एमालेको एउटा ब्लक नै एमालेबाट फुट्यो, वामदेव गौतम थाहा छैन छ तपाईँलाई। र यही अहिलेको चाहिँ मतलब के भने घिमिरे सभामुख देवराज घिमिरेले होइन भिलेन रोल गरे, भिलेन रोल बुझ्नुहुन्छ, उनी सदस्य नै थिएन, उसलाई सदस्य बनाएर चाहिँ नि 17 मत ल्याएर एक मतले चाहिँ जितेर एमाले चाहिँ नि संसदमा पास गरिदियो।
देवराज घिमिरे।
कुरा यति नै हो। पास गर्नु पनि त्यति बनाइदियो। त्यो कसले गरे नि, केपीले गरे। अब बेच्या भन्नुहुन्छ कि झुकिया भन्नुहुन्छ कि फाइदा ल्याए भन्नुहुन्छ कि एमाले?
जबरा लोहनीको नाम बारम्बार आउँछ नि, उनीहरू दोषी छैन?
जबरासँग त त्यसमा के लेनदेन छैन। जबरा त फेरि अलिकति इन्डियन विचारकै ससुराली नै इन्डिया हो होइन, त इन्डियन लबीकै हो,
डाक्टर लोहनी,
डाक्टर हो नि त कट्टर उनलाई भन्न सकिन्छ। जबरा त तपाईँको हेर्नुहोस् उनको ससुराली नै मतलब भारतीय रजौटा हो होइन, र उनको चाहिँ मतलब के भने श्रीमती नै मतलब के अरे कैयौँचोटि एमपी भएको छन्, इन्दिरा काङ्ग्रेसको सदस्य हुन्। फेरि उनीहरू त इन्दिरा काङ्ग्रेसको प्रभाव पर्छ, त्यही इन्दिरा काङ्ग्रेसको प्रभाव पऱ्यो भने त राजा नमाने नि ऊ बेलामा।
पशुपति शमशेरले।
अनि त पशुपति शमशेर राजा नमानेको कारण नै इन्दिरा गान्धीद्वारा भएको हुनाले र इन्दिरा गान्धीको पार्टीले नै पशुपति शमशेरलाई स्थापित गरे हो। धेरै छ कि यस्तो खेल खेल हेरिसक्नु छैन, डर लाग्दो घिन लाग्दो छ।
काङ्ग्रेस अगाडि आउने हो भने पशुपति प्यानल अगाडि आउने रहेछ यता होइन?
काङ्ग्रेस पशुपति प्यानल तपाईँको चाहिँ मतलब के हो भने यो अब गिरिजा प्यानल सबै यो ग्रुपै जसले राजा हटायो नि त्यो सबै स्वाट्टै माथि आउँछ फेरि। प्रचण्ड काङ्ग्रेसले इन्दिरा काङ्ग्रेसले हटायो नि राजा, मैले तपाईँले हटायो र मैले हटायो र जनताले हटायो र हाम्रो ताकत छ हटाउने, हामी त स्थापित गर्न चाहन्छौँ। राष्ट्र संस्था अहिले पनि स्थापित छ भने भइहाल्छ नि, नेपाली रहँदैन भएन भने एकचोटि मेरो एउटै कुरा छ हेर्नुहोस्, राजा छन् त्यस कारणले नेपाल बाँचेको छ।
कसरी स्थापित हुन्छ सर अब राज संस्था नेपालमा? सजिलो छैन तपाईँहरूलाई।
राजा जुन दिन हिँडे नि विदेशी भने नेपाल पनि विदेशी छ।
अहिले सामान्य नागरिक हैसियतमा बसेको राजा विदेशी भने
राजा पनि खतरा छ,
पनि खतरा छ।
खतरा छ। त्यो कुरो फेरि पार्टीले बुझेछ है, सबै पार्टीले बुझेछ।
कुन कुन पार्टीले बुझेका छन्?
राजाले त्यसै त सम्मानपूर्वकै राखेको छैन अहिले त।
किन, खास कारण के?
कारण के भने राजा अझ पनि राज संस्था बाँचेको छ, राज संस्थाको प्रति मान्छेको आस्था छ, विश्वास छ।
त्यो विश्वास आस्थाले के हुन्छ?
अब पशुपतिनाथ नबोले पनि देउता हो नि त, होइन?
त्यो विश्वासले नेपाल बचाएको?
बचा छ
अनौठो कुरा गर्नुभयो, आश्चर्य लाग्दो कुरा गर्नुभयो 21औं शताब्दीमा सर।
होइन? एकदम आश्चर्य होइन। मैले राम्रो कुरा गरेँ, म बहुत बुढो मान्छे हेर्नुहोस्, मैले तपाईँको नेपालको सबै किसिमका व्यवस्थालाई हेरेको छु, सबै किसिमका मान्छेलाई चिनेको छु, को मान्छे कहाँ पैदा भयो, कसरी त्यो मान्छे मान्छे बन्यो। पशुपति शमशेरको कुरा गरिनँ मैले।
अब तपाईँले भन्नुहोस् न त।
पशुपति शमशेरले यदि चाहिँ मतलब के भने ग्वालियरको महारानीको छोराले नबेगेर भए यो मान्छेलाई मतलब किन राजनीति आउँदै आउँदैन थियो। यो राजनीतिलाई जबरजस्ती भारतले लगेर पसारिदियो र अहिलेसम्म पशुपतिजी सांसद हुनुहुन्छ होइन। पशुपतिजीसँग मेरो कुनै किसिमको द्वेष छैन, रिस छैन, राम्रो सम्बन्ध हाम्रो। अहिले भर्खर 1-1.5 हप्ता अगाडि एउटै मञ्चमा बसेर हामीले भाषण पनि गऱ्यौँ। त भनाइको मतलब के हो भने हरेक व्यक्तिको पछाडि तपाईँको रहस्यमय चाहिने घटनाहरू छन् जो म थाहा मलाई जानकारी छ।
अब तपाईँले भन्नुभयो राजा ल ठिक छ, अहिले निर्मल निवासमा बसेका छन्, उनी विदेश जाने हो, अमेरिका अस्ट्रेलिया गएर बस्ने हो भने के हुन्छ त? हुन्छ के?
होइन, उनले यहाँबाट चाहिँ पुरा देश छोडिदियो भनेदेखि नेपाली जनताले चाहिँ विद्रोह गर्छ र यिनीहरूलाई सिद्ध्याउँछ। नेपाली जनता त के अब सिद्ध्याउने, हेर्नु त, ल जा भन्नुहोस् न त निर्मल निवास
जनता विद्रोह गर्छन् भन्नुभयो होइन। खोइ त राजावादी आन्दोलन नदेखेको हो र नेपाली जनताले?
ए राजावादी
अस्ति जेठ 15 गते हेर्नु भएन, चैत 15 गते हेर्नु भएन, तपाईँले देख्नु भएन, तपाईँको आँखै अगाडि देखिएको होइन?
सुन्नुहोस् न, तपाईँले देखेकै छैन, तपाईँले देखेकै छैन। राज संस्थाको लागि चाहिँ मान्छेले अहिले चाहिँ महाराज धीराजकी जय भन्ने चाहिँ नि तपाईँ कमसेकम 90% घर छ अहिले। ल अब तपाईँ पत्याउनुहुन्न भने टेस्ट गर्नुहोस्, जानुहोस् गाउँमा, गाउँ जानुहोस्, एकचोटि क्यामेरा लिएर जानुहोस्।
गएको छौँ हामी, राजा मान्दैनन् नि।
ए गएको छैन तपाईँ, किन मान्दैनन्? ल हिँड्नुहोस् मसँग, मलाई लिएर जानुहोस्। तपाईँले बसेको घरमा म प्रश्न गर्छु, राजा नमान्ने मान्छे एउटा देखाइदियो। यो पार्टी सदस्य बाहेकै होइन, पार्टीको सदस्य बाहेक होइन, पार्टीको है।
यहीँ भाइ हुनुहुन्छ एकजना, सोध्नुहोस् त, सोध्नुहोस् त, एकजना भाइ यहीँ हुनुहुन्छ, राजा मान्नुहुन्छ तपाईँ?
फेरि अर्कालाई किन सोध्ने? पार्टीको सदस्य बाहेक भन्नुहोस् न। केटाकेटीले पनि मान्छ अहिले राजालाई, तपाईँ पनि मान्नुहुन्छ। छातीमा हात राखेर भन्नुहोस् त, राजा मान्छु मान्दैन तपाईँ मान्नुहुन्छ नि त। थाहा ल भन्नुहोस्, बोल्नुहोस् एकचोटि बोल्नुहोस् न।
राज संस्था पुनर्स्थापना हुने आधार चाहिँ के तपाईँले भन्नुहोस् न।
आधार आस्था, विश्वास, नेपालीहरूको विश्वास र नेपालीहरूको परम्परा, इतिहास, त्यो हो कि मेरो विश्वास हो त्यो।
आस्था, विश्वास।
हेर्दै जानुहोस् न भाइ, तपाईँ 2-4 वर्ष तपाईँ मर्नुहुन्न होला, तपाईँ सिद्धिनु, म पनि सिद्धिन्न। मैले आज 17 वर्षदेखि बोलिरहेको छु, किन नआउनु?
2-4 वर्षभित्र राज संस्था फर्किन्छ?
नभए त नेपालै जान्छ त।
कसले ल्याउने के?
कसले ल्याउँछ? ल्याउनुहोस् न, कसरी आउँछ?
यहाँ त भारतको माइक्रो म्यानेजमेन्ट छ भनिन्छ होइन,
जुन माइक्रो म्यानेजमेन्ट छ, पैसा पनि छ, पैसा पनि आएको छ, भारतले टाइट पनि गर्दैछ नि अहिले। टाइट गर्न लाग्दैन अब नागरिकता टाइट गर्ने बित्तिकै
नाकाबन्दी हो यो,
अनि के त त्यो एउटा नाकाबन्दीको सुरुवात हो यो फेरि। अब तराईका मूललाई कति आपत पर्छ, विपद पर्छ, तपाईँ हेर्दै जानुहोस् न। अनि एउटा पुलिसको राज हुन्छ बोर्डरमा, मोदीले राज गर्ने हो र?
त्यो अधिकार त दियो नि होइन अहिलेको।
त्यो अधिकार दिने बित्तिकै पुलिस राज भएन? ए साला कहाँ से कहाँ जाता है, बेच भएर चाहिँ ठोक्छ लौरोले। अनि तराईका मान्छे चाहिँ नि अब यो चाहिँ रिक्सा चलाएर काठमाडौँ आएर के मतलब नेपालमा आएर बसेर भारतमा रिक्सा चलाएर चाहिँ खानुपर्छ।
अनि फेरि तपाईँले यो कुरा जोडिहाल्नुभयो, यो आप्रवासन नीति प्रत्येक देशहरूले अहिले निकै कडाइ गरिरहेका छन्। अमेरिकाको त्यही छ, डोनाल्ड ट्रम्प आएपछि बेलायतले गर्यो, अहिले भारतले गर्यो नि, जापानले पनि गर्न सक्छ भनेर तपाईँले भन्नुभयो होइन।
त्यो छोड्नुहोस् न, अरू गर्न सक्ने सम्भावना भइसक्यो। यो परेडमा आएर चाहिँ मतलब के अरे हाम्रो प्रधानमन्त्री गएर आयो नि कुरा त्यो। अब यो हामीले गर्नुपर्छ, तर हामी त गर्नै सक्दैनौँ। सबै चाहिँ दोहोरो नागरिकता लिएर बसेका छन् है, मारवाडी जस्तो सब नेपाली भइसके, संसदमा छन्, ठुल्ठुलो इन्डस्ट्री उनीहरूकै छ।
अनि भारतले त सुरक्षा दृष्टिकोणको हिसाबले पनि त्यो नीति लियो।
होइन, सुरक्षा त हामीले पनि हेर्नुपर्छ। खै हाम्रो हेरे, हाम्रो सरकारै छैन, अनि के हेर्छ?
सरकार किन छैन अहिलेको वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको?
कहाँ छ सरकार? कहाँ सरकार? यस्तो गैर जिम्मेवार सरकारबाट सरकार हुन्छ? राष्ट्रिय हितको लागि हेर्नु पर्दैन, देश हितको लागि हेर्नु पर्दैन, जनताको भविष्य हेर्नु पर्दैन, सेक्युरिटी ग्यारेन्टी दिनु पर्दैन, सुरक्षा ग्यारेन्टी।
सरकारले के सोच्नु पर्यो भने बन्द गर्दा अनायास सबै जनतालाई पीडा हुन्छ, दुःख हुन्छ र अब एउटा एडिक्ट जस्तै भइसक्यो, नहेरी नहुने, बिहानदेखि बेलुकासम्म फेसबुक नहेरी नहुने होइन, युट्युब गफ हुन्छ होइन।
त्यो त पहिला पहिला चौतारीमा गफ हुन्थ्यो, अहिले फेसबुक मार्फत हुन्छ होइन, मेसेन्जर मार्फत।
त्यस कारणले मान्छे त अब एक किसिमको विक्षिप्त हुन्छ कि, पागल त नभनौँ, विक्षिप्त मतलब बडो गाह्रो पर्छ कि। त्यसैले सरकारले बिस्तारै बिस्तारै गर्नुपर्छ। अब 2 दिन बन्द गरेर फेरि खोलिदिने हो कि, 3 दिन बन्द गरेर खोलिदिने हो कि, 7 दिन बन्द गरेर खोलिदिने हो कि, त त्यसैले जनताको एउटा मनस्थितिलाई सन्तुलनमा ल्याउनको लागि त्यो तरिकाले अपनाएर गऱ्यो भने जनता पनि मतलब के त्यति ह्यारेस हुँदैन होइन। र पछि त्यो मेटाहरूले अथवा फेसबुकहरूले आएर चाहिँ मतलब के रजिस्ट्रेसन पनि गर्लान्, तर एकाएक झ्याप्प बन्द गरिदिने हो भनेदेखि त
अनि एकाएक त होइन नि, सरकारले त सूचना जारी गरेको गरेै छ, यहाँ मेटा दर्ता हुनै आउँदैन त के गर्ने,
त्यसैले होइन, त्यो त हेपेको हो नि, मेटाले हेपेकै हो नि त।
हेपेकै हो नि त।
त्यस कारणले सरकारको पनि त्यत्तिकै बल हुनु पऱ्यो नि त, सरकारले पनि त्यसलाई फेसिलिटी दिनु पऱ्यो राम्रो गरी। मतलब अब यस्तो अवस्था अहिले त यो चाहिँ यो अहिलेको युग भनेको नै तपाईँको चाहिँ नि डिजिटल युग हो, कसै होइन, विज्ञान प्रविधि डिजिटल युग हो, एआईको युग हो।
विज्ञान र प्रविधिको युग हो अहिलेको युग, एआईको युग हो यो।
अब तपाईँको जतिसुकै मेट्न चाह्यो भने मेट्न सकिँदैन। अब एउटा कुरो भनिन्छ नि, सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ, छेकिँदैन। अहिले फेसबुक र चाहिँ नि के अरे युट्युब बन्द गरोस्, अर्को चाहिँ नि एपबाट केही न केही नयाँ केही मान्छेले खोज्छ र त्यो गर्न थालिहाल्छ है।
युट्युब
यसैमा भर पर्नुपर्छ भन्ने जरुरी पनि छैन।
छैन, छिमेकी मुलुक चीनमा चल्दैन,
के बिग्रिएछ र?
उसको आफ्नै एप छ, तर नेपालमा विकल्प दिएको अवस्था छैन। चीन सरकारले जसरी विकल्प दियो युट्युबको ठाउँमा, फेसबुकको ठाउँमा होइन, नेपालले त्यो विकल्पसहित तयारीका साथ आउनु पर्थ्यो,
हो, तयारी सकेन। अब त्यो नेपालमा त्यस्तो कार्यक्रमै छैन कि एकैचोटि बोलिदिन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ एकैचोटि झ्याप्प बन्द गर्नु चाहिँ हुँदैन, विकल्प दिएर गर्नुपर्छ।
विकल्प दिनु पर्थ्यो सरकारले होइन।
तर उनीहरूले पनि आएर दर्ता चाहिँ गर्नुपर्छ, उनीहरूलाई त फाइदा छ नि, भोलि यहाँबाट कमायो भनेदेखि त ट्याक्स तिर्नु हो, बढी त होइन।
अहिले हालसालै फेरि फेसबुकले नेपालमा मोनिटाइजेसनको सुविधा पनि दिएको छ,
त्यो मोनिटाइजको सुविधा दिनु फेरि यहाँका मान्छेले पैसा कमाउँछन्, फेरि करोडौँ कमाइराखेका छन्, कमाउँछन् पनि होइन।
करोडौँ कमाइरहेका छन्।
मोनिटाइजेसन अब बाहिरबाट चाहिँ नि मोनिटाइजेसन भएको हुनाले त्यसरी कमाइरहेका छन् भने यहीँ नै गर्न पायो भने बाहिर जानु परेन, बाहिरको भर
बाहिर अन्य देशलाई ट्याक्स तिर्नु परेन।
पनि परेन। त्यस कारणले चाहिँ नि अहिले सहुलियत पनि दिएको छ फेसबुकले, त त्यसलाई विचार गरेर मध्यनजर गरेर सरकारले यसलाई चाहिँ नि राम्रो वे आउट निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
अझ कतिपयले चाहिँ यसो पनि भने के सर, यो नयाँ दलहरूदेखि तर्सेर सामाजिक सञ्जालमा चाहिँ व्यवस्था विरोधी अथवा अहिलेका पुराना दल विरोधी अभिव्यक्तिहरू बढे अथवा त्यो प्रवृत्ति हाबी भयो र यसले पुराना दलहरूलाई असर गरेको कारण पनि कतै सरकारले चालबाजी त गर्दै छैन भन्नेहरू पनि छन्।
होइन, त्यो नयाँ दललाई पनि अपर्च्युनिटी त छ नि, तपाईँको नचाहिने कुरालाई पनि नयाँ दलले चाहिँ नि हङ्गामा बनाएर चाहिँ एकदम कामै नगरेकोलाई नै गर्यो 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 भनेर प्रचार पनि त गरेको छ नि,
गोबेल शैली हाबी छ होइन,
छ त। त्यसैले अब दुइटैलाई मतलब घाटा पनि छ, नोक्सान पनि छ। अनि पुरानोलाई गाह्रो पनि छ, विरोध गरिरहेछन्। नयाँले चाहिँ नि मतलब नयाँ आफ्नो चाहिँ नगरेको काम भने मतलब के भने गरेर देखाएर चाहिँ नि स्टन्ट गरेर चाहिँ देखाइरहेको छ।
स्टन्ट छ
हेर्नुहोस्, अब बालेनलाई चाहिँ नि मतलब के भने ट्रम्पले चाहिँ नि तारिफ गर्यो भनेर अहिले 4 महिना अगाडि आएको थियो त। अब ट्रम्पले बालेनलाई तारिफ गर्छ त? गर्दैन नि त। त्यस्तै अब भोलि चाहिँ नि मतलब के भने पुटिनले चाहिँ नि मतलब बालेनले वाह वाह बालेन मतलब के भने तिमी चाहिँ नि काठमाडौँको चाहिँ हिरो हो भनेर भन्यो भनेर भनेपछि त्यो मान्छेलाई त लेम्यानलाई त के थाहा हुँदैन।
होइन, तर रञ्जित राईले त भने है।
रञ्जित रायले भने, रञ्जित रायले के भन्यो भने युवाहरूमा मतलब के भने अहिले अलिक क्रेज बढेको छ त्यति भने हो नि रञ्जितले। रञ्जित राय भने त तपाईँको एउटा पूर्व तपाईँको चाहिँ कुटनीतिज्ञ हो, उसको अहिले केही पनि हात छैन नेपाल अथवा भारतमा।
त्यही त, अब सर यो किसिमको सामाजिक सञ्जाल निष्क्रिय हुने हो भने चाहिँ यसले साँच्चैको जनताको मानसिकता मनस्थितिमै खलबलाइदिन्छ होइन।
मनुष्य त हल्लिन्छ, खलबलाइदिन्छ। कति मान्छे त साँच्ची भनौँ भने बिहानदेखि बेलुकासम्म युट्युब र चाहिँ तपाईँको चाहिँ मतलब के उसमा अल्झेर बसेका छन्, भात नखाइकन बसिरहेका छन्, राति नसुतेर बसिरहेका छन् होइन। सामाजिक सञ्जालमा आफ्नो नाउँ फेम कमाइरहेका छन्, पैसा कमाइरहेका छन्। अब त्यो त विक्षिप्त भइहाल्छ नि मान्छे। अब तपाईँ हामी जसलाई चाहिँ केही हुँदैन वास्तवमा, स्पेसल्ली मलाई केही हुँदैन। यद्यपि मेरो पनि 8-10 वटा युट्युबमा जान्छ, दैनिक जान्छ, तर त्यसको स्वाद मैले लिएकै छैन कि अहिलेसम्म, म हेर्दै हेर्दिनँ।
अन्य प्लेटफर्मबाट लिनुहुन्छ तपाईँले, अब बन्द भयो भने पनि।
अरू प्लेटफर्मबाट चाहिँ लिन्छु।
त्यस कारण लिइहालिन्छ नि। जस्तो अनलाइन नै छ भनौँ न, अनलाइनबाट चाहिँ नि अब हामीले
तपाईँले भन्नुभयो नि अब यो मनस्थिति नै खलबलिन्छ भन्दाखेरि युवा जमातहरू त्यसै विक्षिप्त छन् होइन, रोजगार छैन देशमा, व्यापार व्यवसायको हालत डामाडोल छ गर्नेहरूको पनि होइन, अनि यसले चाहिँ कस्तो परिस्थिति निम्ताउन सक्छ भोलिको दिनमा?
छैन। अनि कस्तो कस्तो परिस्थिति भन्नुभन्दा अब सरकारसँग रुष्ट भएर एकाएक मतलब युवाहरू उसमा के अरे सडकमा उत्रिन सक्छन्, त्यो पनि सम्भावना छ।
तपाईँहरूले भन्नुहुन्थ्यो नि श्रीलङ्का बङ्गलादेशको हालत हुनसक्छ भने त्यो निम्ताउन सक्छ यसले पनि परिणाम?
त्यो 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 पनि निम्तिन सक्छ। अहिले यसपालि अब तपाईँको केपी शर्मा ओलीको चाहिँ सरकार पूर्ण रूपमा फेल भयो चाइनाको भ्रमणमा, तपाईँले फेल भयो, फेल भयो, कुरै छैन।
फेल भयो त सरकार।
अहिले
प्रधानमन्त्री केपी शर्मा ओली फर्किसक्नुभयो, पुटिनले निम्ता दिनुभएको छ रुसमा,
फर्किनु भयो त के तपाईँको हेर्नुहोस् त, सुनिसक्नु भएको छैन। पुटिनले निम्ता दिइन्जेल केपी शर्मा ओली कतै पुगिसक्नुहुन्छ, चिन्तै नगर्नुहोस् न।
पुटिनले निम्तो गरिएको छ।
ठिक छ त, गर्ने कहिले भाइ? 1900 चाहिँ मतलब 26मा गर्ने होला, 2026मा। 2026मा उनी रहन्छन्, अहिले त 2025 छ।
प्रधानमन्त्री अझै 10 वर्ष बाँच्छु भन्नुहुन्छ, आयुको कामना गर्नुहोस् न सर।
यो बाँच्छु भन्छन् नि अब थ्याट, त्यस्तो मतलब के भन्न चाहिँ कुरो नगर्नुहोस् न मलाई। वर्ष काम नलाग्ने जसलाई कारवाही गर्नुपर्छ राष्ट्रले, त्यसलाई आयुको कामना गरेर अनि अझ किन नगर्ने?
प्रधानमन्त्रीले किन कारबाही गर्नुपर्ने राष्ट्रले?
के काम गरिरहेछन् भन्नुहोस् त? गफ गरिरहेछन्, खुब गफ गरिरहेछन्। अहिले चाहिँ तपाईँको चाहिँ मिलजुली सरकारबाट बढेको ल भन्नुहोस्, संविधान संशोधन गर्छु, आवश्यक संविधान संशोधन गर्छु भने त्यसको एजेन्डा केही पनि आएको छैन।